जीवनलाई खुसीका साथ जिउनुहोस्। तपाईले सुनका करोडौं मुद्रा दिए पनि जीवनको एक क्षण पनि किन्न सक्नुहुन्न। जीवन खुसीका साथ जिउनका लागि हो, सधैँभरि निराश हुनको लागि होइन। तपाईको जीवनको सानोभन्दा सानो क्षण पनि मूल्यवान हुन्छ। त्यसकारण जीवनका प्रत्येक क्षणलाई कदर गर्दै जिउनुहोस्। जीवनमा पीडा छ, तर त्यो पीडा कहिले पनि स्थायी रूपको लागि होइन। तपाईलाई यो थाहा हुनुपर्छ कि भोलि उज्यालो हुनको लागि आज अँध्यारो हुनैपर्छ। तब मात्र तपाईले भोलिको सुनौलो बिहानी देख्न पाउनुहुन्छ। सबैको जीवनमा चिन्ता हुन्छन्, तपाईको जीवनमा पनि निराशा छन्, चिन्ता छन्, पीडा छन्। यिनै चिन्ता र पीडालाई हटाउनको लागि आज हामीले आचार्य चाणक्यको नीतिबाट 110 महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ, जुन विचारले तपाईको जीवनबाट निराशा तथा पीडाहरूलाई हटाउनको लागि सहयोग गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि अडियोघर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। त्यहाँ तपाईले चाणक्य पुस्तकका विभिन्न ज्ञानहरू प्राप्त गर्नुहुनेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। यदि तपाईको ज्ञान किताबमा सीमित छ र धन अरूको कब्जामा छ भने तपाईले आफूलाई आवश्यकता पर्दा यी चिजको प्रयोग गर्न सक्नुहुन्न। जो व्यक्तिले आफ्नो निन्दा शान्त दिमागले सुन्छ, त्यो व्यक्तिले जीवनमा सबै कुरा हासिल गर्न सक्छ। शरीरको सुन्दर महिलाले तपाईलाई केही समय मात्र खुसी दिन सक्छन्, तर दिलबाट राम्रो महिलाले तपाईलाई जिन्दगीभर खुसी दिन्छन्। एउटा व्यक्तिको सम्मान उसको गुणबाट निर्धारण हुन्छ, उसको उचाइ, स्थिति वा धनबाट होइन। त्यसकारण सबभन्दा पहिले गुणवान बन्नुहोस्। फूलको सुगन्ध केवल हावाको दिशामा मात्र फैलन्छ, तर ज्ञानको सुगन्ध चारै दिशामा फैलिन्छ। शिक्षा प्राप्त गर्नु एक तपस्या जस्तै हो। यसकारण विद्या प्राप्त गर्नको लागि सुखलाई त्याग गर्नुपर्छ। दुधको साथमा मिलेर पानी पनि दुध बन्छ। त्यसैगरी तपाई पनि समझदार व्यक्तिको साथमा रहनुहुन्छ भने समझदार बन्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो समस्या अरूको सामु बताउनुभयो भने पहिले मजाक मारेर हाँस्नेछन् र पछि कमजोरीको फाइदा उठाउनेछन्। कमाइभन्दा धेरै खर्च गर्ने र महिलालाई गलत नजरले हेर्ने व्यक्तिलाई पतन हुन धेरै समय लाग्दैन। समयले मानिसलाई कुशल बनाउँछ, समयले मानिसलाई शक्तिशाली बनाउँछ र त्यही समयले मानिसलाई कमजोर पनि बनाउँछ, किनकि समय कहिले पनि हाम्रो हातमा हुँदैन। यस दुनियाँमा कोही कसैको मित्र पनि होइन र शत्रु पनि होइन। समयले सन्दर्भ अनुसार सबैलाई शत्रु र मित्र बनाइदिन्छ। हरेक मित्रताको पछाडि कुनै न कुनै स्वार्थ हुन्छ। यस्तो कुनै पनि मित्रता छैन जसमा स्वार्थ नहोस्। जसरी एउटा सुकेको रुखमा आगो लगाउनाले पुरै जङ्गल जल्छ, त्यसैगरी एक खराब आचरणको सन्तानले पुरै परिवारलाई नष्ट गरिदिन्छ। घर, पत्नी, सन्तान र कमाइबाट सधैँ सन्तुष्ट हुन सिक्नुहोस्, तर ज्ञानबाट कहिले पनि सन्तुष्ट नबन्नुहोस्। सिंहलाई जङ्गलको राजा बनाउनमा कुनै पनि सभा वा समारोह गरिन्न। सिंह आफै आफ्नो गुण र वीरताबाट राजा बन्छ। जीवनमा केही सिक्ने समयमा, व्यापार गर्ने समयमा र भोजन गर्ने समयमा लजालु स्वभावलाई हटाइदिनुहोस्। विचार नगरेर काम गर्ने व्यक्तिलाई लक्ष्मीले त्याग गर्छिन्। जो आफ्नो परिवारसँग अत्याधिक मात्रामा जोडिएको हुन्छ, उसलाई हरेक समय भय र चिन्ताको डर हुन्छ। जसरी सागरमा वर्षा भयो भने व्यर्थ हुन्छ, त्यसैगरी ढुङ्गाको मन भएको व्यक्तिलाई हरेक समय प्रेम गर्नु व्यर्थ हुन्छ। मौन रहनु एक महान हतियार हो। महायुद्धबाट नभएको काम मौन युद्धबाट सम्भव हुन्छ। अरूको गल्तीबाट सिक्ने प्रयास गर्नुहोस्, किनकि आफ्नो गल्तीबाट सिक्नको लागि तपाईसँग कम समय मात्र बाँकी रहन्छ। तपाई सधैँ खुसी रहनु तपाईको दुश्मनको लागि सबभन्दा ठुलो सजाय हो। जो जुन कार्यमा कुशल छ उसले त्यही काम गर्नुपर्छ। अपमानित भएर जिउनुभन्दा राम्रो मर्नुहुन्छ। मृत्युले बस एक समयमा मात्र दुःख दिन्छ, तर अपमानले हरेक समय दुःख दिन्छ। वासना जस्तो कुनै पनि रोग छैन, मोह जस्तो कुनै पनि शत्रु छैन, क्रोध जस्तो कुनै पनि आगो छैन, र आध्यात्मिक ज्ञान जस्तो कुनै सुख छैन। खाली बस्दा अभ्यासको नष्ट हुन्छ, अरूलाई हेरचाह गर्न दिँदा पैसा बर्बाद हुन्छ, गलत तरिकाले किसानले बिउ रोप्दा बिउको नष्ट हुन्छ र सेनापति भएन भने सेनाको नष्ट हुन्छ। जसरी रगडेर, काटेर, तताएर र पिटेर चार प्रकारले सुनको परीक्षण गरिन्छ, त्यसैगरी उच्चारण, आचरण, गुण र कर्मद्वारा तपाईँको परीक्षण गरिन्छ। धर्म र दया नभएको मानिस, आध्यात्मिक ज्ञान नभएको गुरु, अनुहारमा घृणा भएको पत्नी र स्नेहविहीन आफन्तलाई आजैदेखि आफ्नो जीवनबाट हटाउनुहोस्। सयौं गुणरहित सन्तान हुनुभन्दा एक गुणवान सन्तान हुनु राम्रो हुन्छ, किनकि चन्द्रमा एक्लै भए पनि रातको अन्धकारलाई हटाउँछ, जुन सयौं ताराहरूले गर्न सक्दैनन्। मूर्खको उपदेश सुन्नुभन्दा बुद्धिमान मानिसको गाली सुन्नु बेस हुन्छ। दानले गरिबी हटाउँछ, राम्रो आचरणले दुःख हटाउँछ, बुद्धिले अज्ञानतालाई नष्ट गर्छ र जानकारीले डर घटाउँछ। मानिस एक्लै जन्मन्छ र एक्लै मर्छ। उसले आफ्नो कर्मको राम्रो नराम्रो परिणाम एक्लै अनुभव गर्छ। आफन्तबाट अपमान, पत्नीबाट बिछोड, ऋणको भारे, दुष्ट मालिकको सेवा र मन नमिल्नेहरूको सङ्गत गर्नाले आगो बिना नै शरीर जल्ने गर्छ। जो व्यक्ति घमण्डी छ, जो वासनाको अधीनमा र जो पैसाको पछि भाग्दछन्, यिनीहरू कहिले पनि आँखा नदेख्ने व्यक्ति सरह हुन्छन्, जसको आँखा त हुन्छ तर के सही र के गलत भनेर छुट्याउन सक्दैनन्। लोभी मानिसलाई उपहार दिएर खुसी पार्नुहोस्, हात जोडेर कडा मान्छेलाई सन्तुष्ट पार्नुहोस्, मूर्खलाई सम्मान दिएर खुसी पार्नुहोस् र सत्य बोलेर विद्वानलाई खुसी पार्नुहोस्। सिंहबाट सिक्न सकिने एउटा उत्कृष्ट कुरा यो हो कि मानिसले जुन काम गर्नको लागि तयार हुन्छ त्यो काम उसले पूर्ण हृदय र कडा मेहनतका साथ गर्नुपर्छ। ज्ञानी मानिसले ज्ञान प्राप्त गर्दा सुख र शान्तिको अनुभव हुन्छ। धनको लागि यताउति भड्किने मानिसले सुख र शान्तिको अनुभव कहिल्यै पनि गर्न पाउँदैन। चाहे समाजको अगुवा होस् या देशको अगुवा नै किन नहोस्, उसले नीतिशास्त्रको पालना गर्नुपर्छ। मूर्खता र जवानी सधैँ निश्चित रूपमा कष्टदायक नै हुन्छ र त्योभन्दा पनि कष्टदायक त अरूको भरमा बाँच्नु र अरूको घरमा शरण लिनुमा हुन्छ। सुनका हजारौं मुद्रा दिए पनि जीवनको एक क्षण किन्न सकिन्न। ज्ञानीमा गुण र मूर्खतामा दोष हुने भएकोले सयौं अमूर्खभन्दा एउटा ज्ञानी व्यक्ति नै ठूलो हुन्छ। बिना परिश्रम धन पाउने आशा गर्नु बालुवाबाट तेल निकाल्नु जस्तै हो। जीवनको सानोभन्दा सानो पल पनि मूल्यवान हुन्छ, जसलाई करोडौंको धन सम्पत्तिले पनि किन्न सकिँदैन। अरूको अगाडि शत्रुलाई पनि गाली नगर्नुहोस्। अन्न जस्तो धन कुनै पनि छैन र भोकभन्दा ठूलो शत्रु कुनै पनि छैन। प्रिय वचन बोल्ने मानिसको कोही पनि शत्रु हुँदैन। जो दुष्ट छ उसले आफ्नो होइन, हरेक समय अरूको दोष देख्दछ। जो जसको मनमा रहन्छ त्यो टाढा भए पनि टाढा हुँदैन, जो जसको मनमा रहँदैन त्यो नजिक भए पनि टाढा हुन्छ। जहाँ विद्या पाइँदैन त्यहाँ बस्नु हुँदैन। भाग्यमा त्यही व्यक्तिले भरोसा गर्दछ जोसँग पौरख गर्ने क्षमता हुँदैन। आफ्नै श्रीमती, घरको खाना र इमान्दारितापूर्वक कमाएको धन, यी तीन चिज भएका व्यक्ति जीवनमा सधैँ सन्तुष्ट हुन्छन्। आगो, आध्यात्मिक गुरु, ब्राह्मण, गाई, एक कुमारी, बालक र वृद्धलाई कहिले पनि आफ्नो खुट्टा छुन नदिनुहोस्। आफ्नो व्यवहारमा धेरै सिधा नबन्नुहोस्। यदि तपाईँ जङ्गलमा गएर हेर्नुहुन्छ भने सिधा रुख काटिएको देख्नुहुन्छ र बाङ्गा रुख उभिएको देख्नुहुन्छ। जो व्यक्तिसँग धेरै पैसा हुन्छ त्यो व्यक्तिको धेरै साथी आफन्त हुन्छन् र धनी व्यक्ति नै समाजमा इज्जत र सम्मानका साथ बाँच्दछन्। अशिक्षित मानिसको जीवन कुकुरको पुच्छर जस्तै हुन्छ। कुकुरको पुच्छरले न त आफ्नो इज्जत ढाक्न सक्छ न त झिङ्गा नै धपाउन सक्छ। अभागी त्यही हो जसले बुढेसकालमा आफ्नो पत्नीको मृत्यु देख्दछ, जसले आफ्नो धन आफन्तलाई दिन्छ र जो व्यक्ति खानको लागि अरूको भर पर्नुपर्छ। संयमित मन जस्तो कुनै तपस्या छैन, सन्तुष्टि जस्तो कुनै सुख छैन र दया जस्तो गुण अरू कुनै पनि मानिसको छैन। क्रोध मृत्युको देवता यमराजको अवतार हो। तिर्खा नर्कमा लैजाने बैतरणी जस्तै हो। ज्ञान भनेको कामधेनु हो र सन्तुष्टि भनेको इन्द्रको बगैँचा हो। अरूका लुकेका कमजोरी बाहिर निकाल्दै हिँड्ने दुष्ट व्यक्तिहरू कमिलाको ढिस्कोमा परी सर्प मरे जस्तै नाश हुन्छन्। यदि कोहीसँग पैसा छैन भने त्यो व्यक्ति गरिब होइन। गरिब त त्यो व्यक्ति हो जोसँग ज्ञान छैन। ज्ञान नभएको मान्छे साँच्चै नै गरिब हुन्छ। समयले भिखारीलाई राजा र राजालाई भिखारी बनाउँछ, त्यस्तै धनीलाई गरिब र गरिबलाई धनी बनाउँछ। खराब व्यक्तिलाई कुनै पनि कुराले सुधार्न सक्दैन। तपाईँले पुरानो कपडालाई जति नै सफा गरे पनि त्यो नयाँ बन्न सक्दैन। बुद्धि भएको मानिस बलियो हुन्छ। अज्ञानी मानिससँग कुनै शक्ति हुन सक्दैन। नसाले होस गुमाएको हात्तीलाई एउटा सानो खरायोले पनि पोखरीमा फाल्ने गर्छ। दुष्ट मानिसमा पवित्रता कहिले पनि आउन सक्दैन। निमको रुखलाई टुप्पोदेखि जरासम्म दुध र घिउ छर्किएर पालनपोषण गरे पनि त्यो कहिले पनि मिठो हुँदैन। जुन घरमा ब्राह्मणको आदर सत्कार हुँदैन, जहाँ वेद मन्त्रको उच्चारण हुँदैन र जहाँ भगवान र पितृलाई पूजा गरिँदैन, त्यो घर शमशान घाट जस्तै हो। हाम्रो शरीर नाशवान छैन, पैसाको कुनै स्थायी मूल्य हुँदैन। मृत्यु सधैँ हाम्रो नजिक छ, त्यसैले हामीले तुरन्त पुण्य कर्म गर्नुपर्छ। थोपा थोपा पानी मिलेर समुद्र बन्छ, त्यसैगरी थोपा थोपा मिलेर ज्ञान र धन पनि बिस्तारै प्राप्त हुन्छ। भगवान चित्रमा होइन, चरित्रमा बस्छन्। त्यसैले आफ्नो आत्मालाई मन्दिर बनाउनुहोस्। जो निज व्यक्तिहरू छन् ती व्यक्तिहरू अरूको प्रगति देखेर जल्ने गर्छन्। तिनीहरू अरूको बारेमा अपमानजनक शब्दहरू बोल्छन्, किनभने ती व्यक्तिले आफूले कहिले पनि प्रगति गर्न सक्दैनन्। पैसा, राज्य, साथी र पत्नी गुमाएर फिर्ता ल्याउन सकिन्छ, तर शरीर गुमाएमा फिर्ता पाउन सकिँदैन। जो व्यक्ति प्रसङ्ग अनुसार बोल्छ, जो अरूलाई आफ्नो शक्तिको अनुसार माया गर्छ, जसले आफ्नो क्रोधको सीमा थाहा पाउँछ, त्यो व्यक्ति नै बुद्धिमान व्यक्ति हुन्छ। यस संसारमा त्यस्तो कुनै खजाना छैन जसले तपाईलाई ज्ञानपत्र दिएका गुरुहरूको ऋणबाट मुक्त गर्न सकोस्। जब मानिसले सम्पत्ति गुमाउँछ, उसलाई साथी, पत्नी, नोकर र आफन्त सबैले छोड्छन् र जब उसले सम्पत्ति फिर्ता ल्याउँछ, ती सबै फिर्ता आउँछन्। त्यसैले धन सम्पत्ति सर्वोत्तम चिज हो। एउटा मनमोहक युवतीले उसलाई माया गर्छ भनी कल्पना गर्ने मूर्ख उसको दास बन्छ र त्यही युवतीको इसारामा नाच्छ। जो मानिस गुणविहीन छ तर अरू मानिसले उसको प्रशंसा गर्छन् भने त्यो व्यक्तिलाई सक्षम मान्न सकिन्छ। तर जो व्यक्ति आफ्नो गुणगान आफै गाउँछ त्यो व्यक्ति इन्द्र नै भए पनि अरू व्यक्तिको नजरबाट गिर्न पुग्छ। मायालु वचनले सबै जीवहरू आनन्दित हुन्छन्। त्यसैले हामी सबै मनपर्ने मिठो शब्द बोल्नुपर्छ, किनकि मिठो शब्दको कुनै कमी छैन। जुन वस्तु टाढा देखिन्छ, जो असम्भव देखिन्छ, जो पहुँच बाहिर देखिन्छ, त्यो पनि तपस्या गरेमा सजिलै प्राप्त गर्न सकिन्छ। त्यसैले तपस्याभन्दा माथि केही पनि छैन। सर्पको टोकाइमा विष हुन्छ, बिच्छीको पुच्छरमा विष हुन्छ, तर एक दुष्ट व्यक्तिको सबै शरीर विषले भरिएको हुन्छ। धन, भोजन र स्त्रीको उपभोगबाट सन्तुष्ट नहुने सबै मानिसहरू पहिले नै मरिसकेका छन्, अहिले पनि मर्छन् र भविष्यमा पनि मर्दै जानेछन्। मलाई त्यस्तो धन चाहिएको छैन जसको लागि मैले कडा सजाय भोग्नुपर्छ वा पुण्य काम त्याग्नुपर्छ वा मेरो शत्रुको चाप्लुसी गर्नुपर्छ। चार वेद र धर्मशास्त्र जान्ने भए पनि आफ्नो आत्माको ज्ञान छैन भने त्यो चम्चा जस्तै हो जो धेरै प्रकारका खानाहरूमा डुब्छ तर स्वाद चाख्न पाउँदैन। आफूले चाहेको सबै कुरा पाउन सकिँदैन, सबै कुरा भगवानको हातमा हुन्छ। त्यसैले सन्तुष्ट भएर बाँच्नुपर्छ। महान व्यक्तिहरू अचम्मका हुन्छन्। तिनीहरूले पैसालाई हल्का रूपमा लिन्छन् र जब तिनीहरूले यसलाई प्राप्त गर्दछन् तिनीहरू पैसाको वजनमा झुक्छन् र अझ नम्र हुन्छन्। मानिस एक पल बाँचे पनि त्यो एक पल राम्रो काममा बिताउनुपर्छ। एउटै चक्रमा बाँच्नुको कुनै फाइदा छैन।
यो लोक र परलोक दुवै ठाउँमा सङ्कट छ। नसोचेर खर्च गर्ने व्यक्ति, आफ्नै घर नभएको शरणार्थी बच्चा, झगडा गर्ने पुरुष, पत्नीलाई बेवास्ता गर्ने पति, आफ्नो आचरणमा ध्यान नदिने पुरुष, यी सबै मानिसहरू बर्बाद हुन्छन्। घरको काम सम्हाल्ने मान्छेले कहिले पनि ज्ञान प्राप्त गर्न सक्दैन। मासु खाने मानिसको हृदयमा कहिले पनि दया हुँदैन। लोभी मानिसले कहिले पनि सत्य बोल्दैन र सिकारीमा कहिले पनि पवित्रता हुन सक्दैन। आकारले कहिले पनि मानिस ठुलो बन्दैन, तपाईमा ज्ञान हुनुपर्छ। हात्तीको शरीर ठुलो हुन्छ, तर एक छोटो अङ्कुशले पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। रातमा रुखहरूमा धेरै चराहरू बस्ने गर्छन्, बिहान भएपछि 10तिर उड्छन्। त्यसैले हामीले आफन्तले छोडेर जाँदैमा शोक गर्नु हुँदैन। धैर्यताका साथ गरिबीलाई जित्नुहोस्। पुरानो लुगाहरू धोएर सफा गर्नुहोस् र बासी खानालाई तताएर ताजा बनाउनुहोस्। आफ्नो असल व्यवहारले आफ्नो कुरूपतालाई जित्नुहोस्। जो रूपले सुन्दर छन्, जवान छन्, उच्च कुलमा जन्मिएका छन्, उनीहरूमा ज्ञान छैन भने पलासको फूल जस्तै हो, जुन देख्दा सुन्दर देखिन्छ तर सुगन्ध आउँदैन। नीतिको विनाशले सौन्दर्यलाई नष्ट गर्दछ। खराब आचरणले असल परिवारलाई नष्ट गर्दछ। पूर्णताको अभावले ज्ञानको विनाश हुन्छ र उचित लगानी बिना पैसा बर्बाद हुन्छ। नैतिक उत्कृष्टता व्यक्तिगत सौन्दर्यको लागि गहना हो। असल व्यवहारले मानिसलाई उच्च संसारमा लैजान्छ। सफलता शिक्षाको गहना हो र उचित लगानी नै धनको गहना हो। एक राजाको शक्ति उसको हातमा हुन्छ, ब्राह्मणको शक्ति उसको ज्ञानमा हुन्छ र एक नारीको शक्ति उसको युवावस्था र मिठो बोलीमा निहित हुन्छ। अहङ्कार त्यही व्यक्तिलाई हुन्छ जसलाई मेहनत बिना सबै कुरा मिल्छ। मेहनतले सफलता हासिल गरेको व्यक्तिले अरूको मेहनतको पनि सम्मान गर्छ। यो संसारलाई धारण गर्ने सत्यको शक्ति हो। सत्यको शक्तिले सूर्य चम्कन्छ र हावा चल्छ। त्यसकारण संसारमा सत्यभन्दा ठुलो केही छैन। सबै कुरा सत्यमा अडिएको छ। गरिबहरूले धनको चाहना राख्छन्, जनावरहरूले आवाजको चाहना राख्छन्, मान्छेहरू स्वर्गको कामना गर्छन् र भगवानहरू मानिसहरूको मुक्तिको कामना गर्छन्। सन्तान नभएको मानिसको घर शून्य हुन्छ। आफन्त नभएको मानिसको दिशा शून्य हुन्छ, तर गरिबीले ग्रस्त व्यक्तिको लागि सबै शून्य हुन्छ। मूर्ख बालक हुनुभन्दा जन्मने क्रममा नै मरेको बालक असल हो, किनभने मरेको बालकले क्षणभर मात्रै दुःख दिन्छ, तर मूर्ख बालकले जिन्दगीभर दुःखको आगोमा आमा बुबालाई जलाइरहन्छ। कोइलीको सुन्दरता त्यसको गायनमा हुन्छ, नारीको सुन्दरता उसको परिवार धान्न सक्ने क्षमतामा हुन्छ, कुरूप मानिसको सुन्दरता उसको ज्ञानमा हुन्छ र तपस्वीको सुन्दरता उसको क्षमामा हुन्छ। ऊ व्यक्तिसँग सधैँ जोगिनुहोस् जसले तपाईँको अगाडि ठिक्क पार्छ र पछाडि बर्बाद गर्न खोज्छ। यस्ता व्यक्ति भनेको माथिल्लो सतह दुधले भरिएको विषको भाँडो जस्तै हुन्। सन्तानलाई उचित शिक्षा नदिने बुबा आमा तिनका महान शत्रु हुन्। आफ्नो रहस्यलाई गोप्य नै राख्नुहोस्। यदि तपाईँले आफ्नो रहस्यलाई सबैको सामु बताउनुहुन्छ भने त्यो तपाईँको लागि घातक बन्न जान्छ। दुष्ट पत्नी, झुटा साथी, बदमास नोकर र सर्पसँग बस्नु भनेको मृत्युसँग बस्नु जस्तै हो। भविष्यमा आउने समस्या समाधानको लागि धन जम्मा गर्नुपर्छ। आफ्नो पत्नीलाई समस्या आयो भने जम्मा गरेको पैसाले भए पनि बचाउनुपर्छ, तर आत्मरक्षाको कुरा आयो भने पैसा र पत्नी दुवैलाई त्याग्नुपर्छ। सम्मान नभएको, जीविकोपार्जन गर्न नसक्ने, साथी नभएको र ज्ञान आर्जन गर्न नसक्ने देशमा कहिल्यै पनि नबस्नुहोस्। दुष्ट मानिस र सर्पमा यति फरक छ कि सर्पले आफू खतरामा पर्दा मात्र डस्छ, तर दुष्ट मानिसले तपाईँलाई मौका पाउँदा साथ तपाईँको हरेक पाइलामा डस्न खोज्छ। 5 वर्षसम्म सन्तानलाई स्नेह र माया गर्नुहोस्, अर्को 10 वर्ष लाठी चलाउनुहोस् र 16 वर्ष पुगेपछि साथीको रूपमा व्यवहार गर्नुहोस्। ज्ञानी मानिसले ज्ञान प्राप्त गर्दा सुख र शान्तिको अनुभव हुन्छ। धनको लागि यताउति भड्किने मानिसले सुख र शान्तिको अनुभव कहिल्यै पनि गर्न पाउँदैन। हात्तीसँग 1000 मिटरको दूरी कायम गर्नुहोस्, घोडाबाट 100 मिटर दूरी कायम गर्नुहोस्, सिङ भएको जनावरबाट 10 मिटर दूरी कायम गर्नुहोस् र दुष्ट व्यक्ति भएको ठाउँमा ठाउँ नै छोडिदिनुहोस्। दुनियाँमा त्यही व्यक्ति खुसी हुन्छ जसले यो जानेको हुन्छ कि अरूमा कुनै पनि प्रकारको आशा राख्नु हुँदैन। जब तपाईमा गलत विचारहरू आउँछन्, तपाईले आफ्नो जीवनबाट हार मान्नुहुन्छ र आफूलाई कमजोर पार्नुहुन्छ, त्यतिबेला तपाईले आचार्य चाणक्यका यी भनाइ सदैव याद गर्नुहोस्। यी भनाइले तपाईमा उत्पन्न भएका सबै समस्याको समाधान दिनेछन्। तपाईको जीवनका सबै पलहरू मूल्यवान हुन्छन् र सबै पलहरूलाई स्मरणयोग्य बनाउनको लागि हामीले सुनाएका ज्ञानहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। जीवन सुन्दर छ, यसलाई तनाव वा चिन्तातिर धकेल्ने कोसिस नगर्नुहोस्। आफ्नो जीवनलाई खुसी र रमाइलोका साथ जिउन थाल्नुहोस्। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, हामीले फोटोसपको बिगिनिङ कोर्स लन्च गरेका छौँ। यदि तपाईँ थम्बनेल डिजाइन, आफ्नो फोटो एडिटिङ तथा फोटोसपको बेसिक सिक्नै पर्ने कुराहरू सिक्न चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हेर्नुहोला। हाम्रो भेट फोटोसपको बेसिक कोर्समा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।